क्यानाडामा स्टुडेन्ट भिसाबाट वर्क पर्मिट कसरी पाउने, full process for post graduate work permit PGWP बाट वर्क पर्मिट कसरी पाइन्छ, Canada student to work permit 2025 र 2026को अपडेट, PGWP guide in Nepali तपाईँहरूलाई म एकदमै सजिलो तरिकाबाट बताउन गइरहेको छु। यो भिडियो उहाँहरूको लागि हो जुन स्टुडेन्ट भिसामा तपाईँहरू क्यानाडा आउँदै हुनुहुन्छ र पिआर बनाउने प्रोसेसमा हुनुहुन्छ। अभियसली हर कोही स्टुडेन्टहरू आउनुहुन्छ, उहाँहरूको धेरै ठुलो सपना हुन्छ कि यहाँ पिआर लिने, चाहे वो वर्क एक्सपिरियन्समा आउनुहोस् या फेरि तपाईँहरू स्टुडेन्टमा आउनुहोस्, उहाँहरूको एउटा मात्रै सपना हुन्छ कि पिआर लिने। अब यो प्रोसेस गर्नको लागि धेरै कठिन छ, तर असम्भव भने छैन, सही ढङ्गबाट गइयो भने बुझ्नु धेरै नै उपयोगी हुन्छ। त्यसैले यो भिडियो तपाईँलाई धेरै नै काम लाग्ने हुन सक्छ। भिडियोलाई अन्त्य तक हेरेर जुन तपाईँहरूको आफन्त क्यानाडा जाँदै हुनुहुन्छ र क्यानाडामा हुनुहुन्छ भने उहाँहरूलाई पनि सेन्ड गर्नुहोस्, ताकि धेरै कुराहरू सिक्नको लागि सजिलो होस्। तपाईँलाई यो भिडियो बनाउनुको उद्देश्य यी मान्छेहरू फ्रडहरूसँग फसिरहेका छन्, अब फ्रडहरूसँग नफसेर आफ्नै मोबाइल र आफ्नै ल्यापटपबाट पनि यी विविध कुराहरू गर्न सकिन्छ भनेर मात्रै यो भिडियो बनाएको हुँ। त्यसैले यो भिडियो धेरै नै इम्पोर्टेन्ट छ। भिडियोलाई अन्त्य तक हेरेर धेरै कुराहरू सिक्न सक्नुहुन्छ। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईँहरूको टाइम। नमस्कार साथीहरू, नेपाली टु क्यानाडाको यो एपिसोड 46मा तपाईँलाई स्वागत छ। आज हामी कुरा गर्छौँ क्यानाडामा पढ्न आएका विद्यार्थीहरूले कसरी वर्क पर्मिट पाउँछन्, PGWP भनेको के हो, प्रोसेस के हो अनि कति समय लाग्छ त यसबाट भन्ने बारेमा पार्ट बाई पार्ट जसरी पहिलेको भिडियोहरूमा बताउने गरेको छु, इजी तरिकाबाट यो भिडियोमा पनि बताउने छु। PGWP भनेको के हो यो बुझ्न एकदमै जरुरी हुन्छ। PGWP post graduate work permit भनेको हो। पुरा गरिसकेपछि दिइने वर्क पर्मिटलाई भनिन्छ PGWP। यसले तपाईँलाई क्यानाडामा कुनै पनि इम्प्लोयरसँग काम गर्न अनुमति दिन्छ। पिआर प्रोसेस सुरु गर्नका लागि एउटा यो गेटवे पनि हो, एकदमै ओपन वर्क पर्मिट पाउनुहुन्छ। त्यसपछि तपाईँलाई पिआर प्रोसेस गर्नको लागि एकदमै राम्रो ढोका पनि मानिन्छ। पार्ट 2मा कुरा गरौँ को को इलिजिबल हुनुहुन्छ त यो काम गर्नको लागि। क्यानाडाको डिएलआईबाट ग्रेजुएसन दिएको हुनुपर्छ तपाईँले भने फुल टाइम स्टडी गरेको हुनुपर्छ, तपाईँले स्कुलमा रेगुलरली रूपमा गइरहेको हुनुपर्छ नि, कम्तीमा 8 महिना वा सो बढी हुनु पर्यो, तपाईँले गरेको कोर्स 8 महिनाभन्दा बढीको हुनुपर्छ। ग्रेजुएसन पछि 180 दिनभित्र अप्लाई गर्नुपर्छ। तपाईँ जब ग्रेजुएसन हुनुहुन्छ त्यसको 180 दिन दिइन्छ, त्यसको भित्र नै तपाईँहरूले अप्लाई गर्नुपर्ने हुन्छ PGWP। अब पार्ट 3मा कुरा गरौँ PGWP को अवधि कतिसम्म हुन्छ त। PGWP मा त अप्लाई गर्ने, तर यसमा पनि अवधि हुन्छ, कहिलेसम्म तपाईँले यो अवधिमा काम गर्न सक्नुहुन्छ। कोर्सको समय अनुसार PGWP को लेन्थ तय हुन्छ। 8 महिना 2 वर्षको कोर्स हुनुपर्छ PGWP 1 देखि 3 वर्षसम्मको लागि। 2 वर्ष वा सोभन्दा बढी कोर्स गर्नुभएको छ भने चाहिँ तपाईँले 3 वर्षको वर्क पर्मिट पाउनुहुन्छ। अब पार्ट नम्बर 4मा कुरा गरौँ डकुमेन्टेसन के के चाहिन्छ, त्यसको लागि डकुमेन्टहरू के के चाहिन्छ, जस्तै कि पासपोर्ट चाहियो, स्टडी पर्मिट चाहियो, ग्रेजुएसन लेटर चाहियो, ट्रान्सक्रिप्ट चाहियो, डिजिटल फोटो चाहियो, एप्लिकेसन फर्म चाहियो। एप्लिकेसन फर्म चाहिन्छ जुन कि IMM 5710 भएको हुनुपर्छ। फी अराउन्ड तपाईँको $255 लाग्छ अप्लाई गर्नको लागि। पाँचमा कुरा गरौँ अप्लाई कहाँबाट गर्ने। यो तपाईँले अप्लाई गर्नको लागि अनलाइन एप्लिकेसन छ जसमा कि ircc.gc.ca, त्यसमा गएर चाहिँ तपाईँहरूले अप्लाई गर्नुपर्ने हुन्छ। GCKey एकाउन्टबाट लगइन गर्नुपर्ने हुन्छ। GCKey account भनेको के हो, कसरी बनाउने हो भन्ने बारेमा भिडियो बनाइसकेको छु, गएर हेर्न सक्नुहुन्छ। भने फर्म डकुमेन्ट अपलोड गरी सबमिट गर्नुपर्छ। यो तपाईँले अपडेट गर्नुभन्दा पहिल्यै मैले बताएका यी डकुमेन्ट्सहरू तयार गर्नुहोस्, त्यसपछि बल्ल मात्र तपाईँले प्रोसेस गर्नुहोस्। प्रोसेस गरेको तपाईँको टाइम लगभग 2 देखि 4 महिनासम्म लाग्न सक्छ, प्रोसेसिङ टाइम यतिसम्म लाग्न सक्छ। त्यसपछि तपाईँले PGWP पाउनुहुन्छ। Last but not least part number 6मा कुरा गरौँ PGWP पछि के गर्ने। काम सुरु गर्न सकिन्छ, full time Canadian work experience कमाउन सकिन्छ, यसले एकदमै फाइदा गर्छ तपाईँको पिआर अप्लाई गर्नको लागि। अर्को हुन्छ फेरि एक्सपिरियन्स इन्ट्री वा PNP का लागि इलिजिबल हुने मौका पनि हो। यसले तपाईँलाई यो मौका बदल्न सक्छ र तपाईँको यो मौका जब आउँछ यसमा तपाईँको लेभल बढाउन सहयोग गर्छ। यसले पिआर पथ सजिलो बनाउँछ। PGWP सबै नेपाली स्टुडेन्टको लागि ठुलो मौका हो। क्यानाडामा पढेपछि यहीँबाट पिआरसम्म जान सकिन्छ एकदमै।
पढिसकेपछिको इजी वे भनेको पिआर जानको लागि पिजिडब्लुपीमै देखिन्छ। सही समयमा अप्लाई गर्न नबिर्सनुहोस्। यदि तपाईँले तपाईँको समयलाई जान्नु भएन भने अप्लाई हुँदैन। भिडियो हेरेर आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यदि भिडियो हेर्दा हेर्दै कुनै पनि कुरामा जिज्ञासा छन् भने कमेन्ट्स गर्न सक्नुहुन्छ। त्यही कमेन्ट्सको आधारमा फेरि मैले अर्को भिडियो बनाउने गरेको छु। भिडियो मन पर्यो भने सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला। यदि तपाईँ युट्युबबाट हेरिरहनु भएको छ भने, यदि तपाईँ फेसबुकबाट हेरिरहनु भएको छ भने फलो गर्नुहोला। यस्तै विविध नयाँ कुराहरू प्रत्येक दिन अपडेट गरिरहेको हुन्छु। नेपाली टु क्यानाडाको यो 46 एपिसोडबाट बिदा हुन्छु। फेरि भोलि अर्को टपिक लिएर आउनेछु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात, सबै शुभ रहोस्। धन्यवाद।